दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतबाट सम्भवतः मैले अपेक्षा राखेको कुरा हो, तारिखमा छोडिन्छ। रूपन्देहीमा धरौटी पनि मागिँदैन कि जस्तो लाग्छ मलाई, मैले अनुमान गर्न सक्छु। अदालतको विवेकको कुरा हो। बहसका क्रममा सरकारी वकिलको तर्फबाट र जाहेरवालाहरूको तर्फबाट रवि लामिछानेलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न लगाउने भन्ने माग त गरिएको छ। अभियोग पत्रमा पनि त्यही माग छ, त्यही अभियोग छ। तर के कारणले थुनामा राख्नुपर्ने त? अपराध के हो रवि लामिछानेको? त्यो स्पष्ट हुन सकेको छैन। जे अभियोग लगाइएको छ अभियोग पत्रमा, त्यो अभियोगलाई पुष्टि हुने तथ्य र प्रमाण सरकारी वकिलले प्रहरीले पेश गर्न सकेका छैन। लामो समयदेखिको अनुसन्धान हो, तर लामो समयदेखिको अनुसन्धानले पनि रवि लामिछानेको विरुद्धमा मुद्दा लगाउने मात्र ध्यान भयो। के मुद्दा लगाउने त्यो पनि रचना भयो, त त्यसको प्रमाणित गर्ने प्रमाण के दिने त भन्नेतर्फ प्रहरीको र सरकारी वकिलको ध्यान पुगेन। त्यसैले त्यो प्रयास त भयो होला प्रमाण खोजी गर्न, गगनजीसँग खोजे होलान्। गगनजीले त्यत्रो संसदमै हङ्गामा मचाउनु भएको थियो, रवि लामिछाने विरुद्ध प्रमाण छन् मसँग, कहाँ पेश गरौँ भनेर भने त्यो बेला अब त्यस्तो पात्रसँग पक्कै पनि रूपन्देही प्रहरी र रूपन्देहीको सरकारी वकिलले माग गरे होला, गगन थापाजीसँग पनि भेटे होला। तर गगन थापाजीले आफ्नो निरीहता प्रदर्शन गर्नुको विकल्प उहाँसँग थिएन, किनभने उहाँले जसरी हुन्छ रवि लामिछानेको विरुद्धमा मुद्दा उठान गर्नु थियो, मुद्दा उठान गरिदिनु भयो, रवि लामिछानेलाई समस्यामा फसाइदिनु भयो। तर भोलि रवि लामिछाने कथम कदाचित फेरि शक्तिमा आयो भने रवि लामिछानेले गगन थापालाई कहाँ पुर्याउला भन्नेतर्फ उहाँले सोच्न सक्नु भएन। यो नसोच्नु उहाँको कमजोरी हो। जेसुकै होस्, 5वटा जिल्लामा मुद्दा लगाउने नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको प्रयास सफल भएको छ। तर न्यायिक निकायबाट बिना प्रमाण, बिना अभियोग कुनै पनि व्यक्तिलाई सरकारवादी फौजदारी मुद्दामा दोषी करार गर्न सक्ने कुरा हुँदैन। अदालतले, अदालत भनेको तथ्य र प्रमाणमा टेकेर कानुन बमोजिम न्याय निरूपण गर्ने निकाय हो। त्यो जनताको, नागरिकहरूको आस्थाको धरोहर हो। त्यो आस्थाको धरोहरमा न्याय निरूपण गर्ने व्यक्तिहरूले कुनै एउटा राजनीतिक पात्रले कस्तो किसिमको प्रतिशोधको भावना राखेर यो मुद्दाको उठान गरेको छ भन्ने नबुझेर उसको स्वार्थलाई मात्र सम्बोधन गर्ने कुरा हुँदैन। त्यसकारण आशा गरौँ सकारात्मक परिणाम आउँछ। त दर्शकवृन्द, आज मैले विश्वव्यापी रूपमै निकै चर्चाको शिखरमा पुगेको अर्को विषयलाई पनि आज यहाँ जोड्न खोजेको छु। जुन मुलुकमा रवि लामिछानेले लामो समयसम्म काम गरेर आए, जुन मुलुकबाट केही आर्थिक लाभ पनि गरेर आए, उनले दुःख गरे, व्यापार गरे, जागिर गरे, जे गरे, अमेरिकामा लामो समयसम्म व्यवसाय गरेर उनी नेपाल फर्किएका हुन्। नेपालमा केही गरौँ भनेर फर्किएका हुन्। अहिले अमेरिकामा नयाँ राष्ट्रपति निर्वाचित भएर पनि यही जनवरीको 20 तारिखमा उहाँको शपथ ग्रहण सम्पन्न भइसकेको छ। डोनाल्ड ट्रम्प पहिले पनि राष्ट्रपतिको भूमिकामा एक कार्यकाल बिताइसकेका व्यक्तित्व हुनुहुन्छ। उहाँले त्यो बेला पनि प्रत्येक विदेशी नागरिकहरूले अमेरिका छोड, आफ्नो देश बनाउन जाऊ भनेर पहिलो पटक राष्ट्रपति भएको बेलामा पनि उहाँले उद्घोष गर्नुभएको थियो। यसपटक पनि शपथ ग्रहण गरे लगत्तै उहाँले अमेरिकामा रहेका विदेशी नागरिकहरूलाई सबैलाई आफ्नो मुलुकमा जाऊ, आफ्नो मुलुकको विकास गर भन्ने एउटा दबावमूलक अभियान सृजना गर्नुभएको छ। पहिलो चरणमा डोनाल्ड ट्रम्पले अवैधानिक तरिकाले अमेरिकामा प्रवेश गरेका, गैर कानुनी रूपमा अमेरिकामा बसोबास गरिरहेका नागरिकहरू मैले जानकारी पाएँ, अमेरिकामा बसेर व्यवसाय गर्ने नेपाली नागरिकहरूबाट मैले जानकारी पाए अनुसार लगभग दशौं हजारको सङ्ख्यामा नेपाली नागरिकहरू गैर कानुनी बाटोबाट अथवा बिना भिसा अमेरिका पुगेका छन् र त्यहाँ विभिन्न ठाउँमा रोजगारी गरेर बसिरहेका छन्। उनीहरूसँग वैधानिक कागज केही पनि छैन। त्यो वैधानिक कागज नभएका जुनसुकै देशका नागरिकहरू भए पनि ती नागरिकहरूलाई धमाधम पक्राउ गर्ने र डिपोर्ट गर्ने अभियान अमेरिकामा सुरु भएको छ। डोनाल्ड ट्रम्पले शपथ ग्रहण गरेपछिको उनको यो अभियान अत्यन्त सक्रिय रूपमा क्रियाशील भइरहेको छ। यो क्रियाशीलता अन्तर्गत 538 जना पहिलो लटमै अमेरिकाको सैन्य विमानबाट ग्वाटेमालामा पुर्याइएको छ। अब यो एक किसिमबाट अवैधानिक तरिकाले अमेरिकामा बसोबास गरिरहेका जुनसुकै देशका नागरिक हुन् उनीहरूको लागि आतंकको विषय बनेको छ। स्वाभाविक हो, कुनै पनि देशमा गैर कानुनी ढङ्गले विदेशी नागरिकहरू बस्छन् भनेदेखि उनीहरूलाई स्वदेश फिर्ता पठाउनु प्रत्येक देशको कर्तव्य हुन्छ। हाम्रै देश नेपालमा पनि कुनै विदेशी नागरिक बिना भिसा गैर कानुनी तरिकाले नेपालमा बसोबास गरेको छ, नेपालमा रोजगारी गरेको छ अथवा कुनै पनि तरिकाले बसेको छ भनेपछि त्यस्तो व्यक्तिलाई कानुनी कारवाही हुन्छ, सरकारले कारवाही गर्छ। सरकारले कारवाही गर्ने बेलामा कि त जरिवाना गरेर उसलाई भिसा प्रदान गर्ला अथवा स्वदेश फर्काउने प्रक्रिया पनि अगाडि बढाउला। त्यो अमेरिकाले त्यो गर्दाखेरि आपत्ति जनाउनु भन्दा पनि त्यसलाई स्वागत गर्नुपर्ने आवश्यकता हो। एकातिर गैरकानुनी ढङ्गले गएका छन्, लगभग 50-60 लाखदेखि 1 करोडसम्म खर्च गरेर दलाललाई त्यत्रो रकम दिएर गैरकानुनी बाटो अमेरिका प्रवेश गरेका छन्। त त्यही रकम नेपालमा प्रयोग गरेर केही व्यवसाय गरेर युवाहरूले आफ्नो देशभित्रै पनि केही गर्न सक्थे, नसक्ने कुरा होइन। तर त्यति मोटो रकम खर्च गरेर दलाललाई पोसेर उनीहरू अमेरिका जानु गलत काम थियो भन्ने कुरा डोनाल्ड ट्रम्पले बुझाइरहेका छन्। अहिले गैर कानुनी रूपमा तिमीहरू आयौ, तिमीहरूले दुःख पाउनु तिमीहरूको नियति हो, जाऊ आफ्नो देशमा जाऊ, आफ्नो देशको विकास गर। अमेरिकालाई यो गर्नुपर्ने बाध्यता पनि भयो। गैर कानुनी ढङ्गले अमेरिकामा प्रवेश गरेका विभिन्न मुलुकका नागरिकहरू हामीले हेर्दा हाम्रा नेपालीहरू मात्रै भन्ने सोच्छौँ, तर संसारभरिका धेरै मुलुकबाट अमेरिकामा त्यसरी गैर कानुनी ढङ्गले पुगेका छन्। ती पुगेका नागरिकहरूलाई फर्काउनु स्वाभाविक रूपमा अमेरिकाको निम्ति बाध्यता हुन्छ, किनभने त्यसरी गैर कानुनी ढङ्गले पुगेकाहरूमा कोही आपराधिक चरित्रका पनि हुन सक्छन्, आफ्नो देशमा वारेन्टेड पनि हुन सक्छन्। जस्तो उदाहरणको लागि अहिले सहकारी प्रकरणमै भनौँ, रवि लामिछानेलाई भड्खालोमा हालेर आफू बेपत्ता भइरहेका छन् जीबी राई। सहकारी लुट मचाएर सारा बचतकर्ताहरूको 8 अर्बभन्दा बढी रकम कुम्ल्याएर हिँडेका छन्। उनी पनि लुकेर कुनै बाटो कुनै माध्यमबाट अमेरिकामा पुग्न सक्छन् नि त। त त्यस्ता व्यक्ति अमेरिकामा पुगे भने अमेरिकामै पनि अपराध कर्म गर्न सक्छन्। जसरी नेपालमा आर्थिक अपराध गरेका थिए त्यसै गरी अमेरिकामा पनि आर्थिक अपराध गर्न सक्छन्। त्यसकारण त्यस्ता अपराध कर्म गर्ने व्यक्तिहरू पनि पुगेका हुन्छन् गैर कानुनी बाटोबाट अमेरिकाको निम्ति। त्यसकारण पनि त्यस्ता व्यक्तिहरूलाई डिपोर्ट गर्नु स्वाभाविक हुन्छ। अमेरिकाबाट यो डिपोर्ट गर्ने गैर कानुनी आप्रवासीहरूलाई उनीहरूको देश फर्काउने अभियान जब नीतिगत रूपमा राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरे, त्यो घोषणा गरे लगत्तै हाम्रो छिमेकी देश भारतले, जुन देशका हजारौं नागरिकहरू अमेरिकामा गैर कानुनी ढङ्गले पुगेका छन्, बिना भिसा अमेरिकामा बसेर कारोबार गरिरहेका छन्, ती नागरिकहरूको हकमा भारत सरकारले अथवा प्रधानमन्त्री मोदी सरकारको नेतृत्वले स्वागत गरेको छ। डोनाल्ड ट्रम्पको यो नीतिलाई, आफ्नो देशमा रहेका गैर कानुनी आप्रवासीहरूलाई फिर्ता पठाउने जो डोनाल्ड ट्रम्पको नीति हो, त्यो नीतिको स्वागत गरेर भारतले एउटा हङ्गामा मचाइदिएको छ। जबकि भारत र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प बीचमा सम्बन्धमा कटुता देखा परेको छ। सम्बन्धमा देखिएको कटुताका बीच राष्ट्रपति डोनाल्ड ट्रम्पले अपनाएको यो नीतिलाई अमेरिकामै अहिले पनि बसिरहेका भारतका परराष्ट्र मन्त्री एस जयशङ्करले स्वागत गरिदिएका छन् र डिपोर्ट गर्ने अभियान सुरु भइरहेको छ। हाम्रो देशको सरकार मौन छ, चुप्प लागेर बसेको छ। त्यो सँगसँगै डोनाल्ड ट्रम्पले एउटा नयाँ नीति लिए कि वैदेशिक सहयोगलाई बन्द गर्ने, लगभग 3 महिनाको लागि डोनाल्ड ट्रम्पले शपथ ग्रहण गरे लगत्तै उनले घोषणा गरेको यो एउटा महत्त्वपूर्ण अभियान हो। विदेशी मुलुकहरूलाई सहयोग गर्ने दाता राष्ट्रको रूपमा अमेरिका चर्चित छ। अमेरिकाले कतिपय देशहरूलाई युद्धमा हतियार सप्लाई गर्ने गरिरहेको छ, कतिपय देशहरूलाई आर्थिक सहयोग उपलब्ध गराउने गरेको छ, कतिपय देशहरूलाई अन्य उपचार सामग्रीहरू उपलब्ध गराउने गरेको छ। विभिन्न खालका सहयोगहरू अमेरिकाले हात बढाउँदै आएको अवस्था हो। तर अब शपथ ग्रहण गरे लगत्तै 3 महिनासम्म डोनाल्ड ट्रम्पले वैदेशिक सहयोगलाई रोक्का गरिदिए। यो रोक्का गर्नु लगत्तै इजरायल र हमास बीचको जो द्वन्द्व हो, ठुलो सङ्ख्यामा हताहती भइसक्यो, हजारौं नागरिकहरूले ज्यान गुमाए। प्यालेस्टाइनी नागरिकहरू र इजरायली नागरिकहरूको युद्ध हामी जानकार छौँ। हाम्रै देशका एकजना युवा अझ पनि त्यहाँ बन्धकको रूपमा हमासले राखेका छन् भन्ने कुरो आइरहेको छ। उनको पनि मुक्तिको आशा डोनाल्ड ट्रम्पको अभियानले नै देखाइरहेको छ। डोनाल्ड ट्रम्पले पहिलो प्रतिबद्धता राष्ट्रपतिमा निर्वाचित हुँदा बित्तिकै अथवा शपथ ग्रहण नगर्दै उनले भनेका थिए, इजरायल र प्यालेस्टाइनीहरूको द्वन्द्वलाई मैले जसरी पनि युद्ध विराममा रूपान्तरित गर्नेछु भनेर उनले भनेका थिए। उनले शपथ ग्रहण गरेकै दिन इजरायल र हमासको युद्ध युद्ध विराममा रूपान्तरित भएको छ। त्यसपछि डोनाल्ड ट्रम्पले अर्को प्रतिबद्धता व्यक्त गरेका छन्, रुस र युक्रेन बीचको युद्धलाई मैले जसरी पनि शान्ति प्रक्रियामा ल्याउँछु। रुस र युक्रेनको बीचको युद्धको जरो के हो भन्ने कुरा अमेरिकी नीतिको कमजोरी, अमेरिकी सरकारले युक्रेनलाई नाटो गठबन्धनमा जोड्न नचाहने हो भने, त्यो लालच युक्रेनलाई नदेखाउने हो भने, अथवा रुसलाई घेराबन्दी पार्न युक्रेनमा आफ्नो उपस्थिति जनाउन अमेरिकाले चाहना व्यक्त नगर्ने हो भने रुस र युक्रेनको द्वन्द्व सम्भावना छैन। यो रुस र युक्रेनको द्वन्द्व अमेरिकाको स्वार्थको कारणले गर्दा भएको हो, जसमा तत्कालीन राष्ट्रपति जो बाइडेनको निकै ठुलो कमजोर भूमिकाले काम गरेको छ। युक्रेनलाई हतियार उपलब्ध गराउने, नाटो गठबन्धनमा जोडिएका सबै मुलुकहरूलाई युक्रेनलाई सहयोग गर्न बाध्य गराउने, त्यो पनि हतियार सहयोग। के को लागि हतियार सहयोग? रुससँग लड्नको लागि। यो गतिविधिले गर्दाखेरि प्रत्यक्ष रूपमा युक्रेन र रुसको बीचमा द्वन्द्व भइराखेको जस्तो देखिए पनि अमेरिकाको सहयोगबाट युक्रेन रुससँग लडिरहेको कुरा विश्व जगतले बुझेको यो पक्ष छ। यसलाई पनि डोनाल्ड ट्रम्पले म यसलाई शान्ति प्रक्रियामा रूपान्तरित गरेरै छोड्छु, म रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई र युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीलाई युद्ध विरामको निम्ति आग्रह गर्छु भनेर उनले त्यो आफ्नो दृष्टिकोण पनि सार्वजनिक गरिरहेका छन्। र उनले चीनका राष्ट्रपति सी जिनपिङसँग बारम्बार अनुरोध गरिरहेका छन् कि सी जिनपिङजी, चीनका राष्ट्रपतिजी, तपाईँको सहयोग अति आवश्यक छ कि रुस र युक्रेनको युद्धलाई रोक्नको लागि तपाईँ र म मिलेर यो युद्ध रोक्नुपर्छ। युद्धको मानसिकताबाट संसारमा शान्ति ल्याउन सकिँदैन, यो बुझेको कुरा हो। डोनाल्ड ट्रम्पले आफ्नो देशभित्र जे जस्ता गतिविधिहरू सञ्चालन गर्न खोजिरहेका छन् त्यो संसारका सबै देशहरूका लागि सिक्नुपर्ने विषय हो। उनले अमेरिकालाई विशाल अमेरिका बनाउने, अमेरिकालाई ग्रेट अमेरिका बनाउने यो डे वानदेखि उनले नारा सुरु गरिरहेका छन्। त्यही नारा संसारका प्रत्येक देशका राजनीतिक नेताहरूले लौ त सुरु गरौँ त, हाम्रा देशका, हाम्रो नेपालका राजनीतिक दलका नेताहरूले प्रतिबद्धता व्यक्त गरौँ त नेपाललाई ग्रेट नेपाल बनाउने, नेपालको स्वाभिमान ठाडो गराउने, नेपालको राष्ट्रिय स्वाभिमानको शिर कहिले पनि झुक्न नपर्ने गराउने यो प्रतिबद्धता व्यक्त गरौँ त, नेपाललाई भ्रष्टाचार मुक्त देश बनाउने यो प्रतिबद्धता व्यक्त गरौँ त, नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा नपठाउने, देशभित्रै रोजगारी सृजना गर्ने यो प्रतिबद्धता व्यक्त गरौँ त। डोनाल्ड ट्रम्पले व्यक्त गरेको प्रतिबद्धता यही हो। संसारका जुनसुकै मुलुकका नागरिकहरू मेरो देश अमेरिकामा आएका छौ, पहिलो लटमा गैर कानुनी ढङ्गले आएका जति छौ, तिमीहरूलाई अब देश फर्किने वातावरण म बनाउँछु, म बाध्य बनाउँछु तिमीहरूलाई देश फर्कन। आफ्नो देशमा जाऊ, आफ्नै देशमा काम गर, आफ्नै देशलाई बनाऊ। आफ्नो देशलाई बनाउने हो भने तिम्रै देशमा रोजगारी सृजना हुन्छ, तिम्रै देशमा उपभोग्य वस्तु उत्पादन गर्न सक्छौ, तिम्रै देशमा कृषि उत्पादन वृद्धि गर्न सक्छौ। त्यसकारण जाऊ, आफ्नो देशमा जाऊ। यो त राम्रो कुरा होइन र, निकै राम्रो कुरा। दर्शकवृन्द, अमेरिकाले वैदेशिक सहयोगलाई रोक्नु भनेको नेपालमा नेपाली जनताको चाहना विपरीत, नेपालका राजनीतिक दलका नेताहरूलाई जबरजस्ती अमेरिकी सरकारले घिचाएको, डोनाल्ड ट्रम्पले घिचाएको होइन, यो बाइडेन सरकारले घिचाएको एमसीसी सम्झौता हो। जबरजस्ती गरियो। अमेरिकाबाट जो बाइडेन सरकारका मन्त्रीहरू आएर यहाँका प्रचण्डलाई थर्काए, शेरबहादुरलाई थर्काए, केपी ओलीलाई, माधव नेपाललाई थर्काए तिनीहरूले। सम्झना छ तपाईँहरूलाई, अमेरिकाका उपविदेश मन्त्री डोनाल्ड लु आएका थिए। यदि तिमीहरूले एमसीसी सम्झौता संसदबाट पारित गर्दैनौ भने तिमीहरू अरू कुनै मुलुकबाट परिचालित छौ भन्ने ठम्याइ अमेरिकाको हुनेछ भनेर जबरजस्ती त्यो घिचाएका थिए, घिच्न लगाएका थिए। त्यो नेपालको हितको निम्ति अनुदान भनेर ल्याइएको थियो, तर नेपालको मात्रै 14-15 अरब खर्च भइसकेको छ त्यसमा। त्यो एमसीसी सम्झौता संसदबाट पारित गरियो। एमसीसी सम्झौताको पहिलो नम्बर बुँदामै लेखिएको छ, यदि एमसीसी लागू भएको देशले एमसीसी सम्झौतालाई 5 वर्षभित्र पुरा गर्न सकेन भने, 5 वर्षभित्र अमेरिकाले एमसीसी परियोजनालाई फिर्ता लिनु पर्यो भने त्यसमा अमेरिकाको लगानी भएको लगानी ब्याजसहित अमेरिकी डलरमा फिर्ता गर्नुपर्ने छ भनेर लेखिएको छ। पहिलो नम्बर बुँदा हो अथवा बुँदा नम्बर कति हो त्यो अहिले मलाई ठ्याक्कै सम्झना भएन। त्यो एमसीसी सम्झौतामा एउटा अत्यन्त महत्त्वपूर्ण शर्तको रूपमा उल्लेख गरिएको छ। त्यस्तो शर्तमा पनि नेपालका राजनीतिक दलका नेताहरू बाँधिएका छन्, सहमत भएका छन्। भनेपछि यो एमसीसी सम्झौतामा अमेरिकाले लगानी गर्छु भनेको प्रतिबद्धता पनि अब त रोकिने भयो। अब के हुन्छ त एमसीसी सम्झौता? एक हिसाबले नेपालको हितमा छैन, नेपाली जनताको हितमा छैन। यसले नेपाललाई द्वन्द्वमा फसाउन खोजिरहेको छ र नेपालको जल सम्पदा भारतको पोल्टामा हाल्ने दुराशय बोकेको छ एमसीसी सम्झौताले। दर्शकवृन्द, मैले धेरै पहिलेदेखि जुन बेला एमसीसी सम्झौता संसदबाट पारित भएकै थिएन त्यो बेलादेखि बोल्दै आएको छु मैले कि एमसीसी सम्झौताले नेपालबाट कुनै पनि परियोजना नेपालले थालनी गर्न नपाउने, नेपाल सरकारले चाहे अनुसारको परियोजना सञ्चालन गर्न नपाउने, उत्पादन गर्न नपाउने जल परियोजना खास गरेर अथवा सडक परियोजना, कुनै पनि विद्युत उत्पादन गर्न थालियो भने भारत सरकारको सहमति आवश्यक हुनेछ। त्यही एमसीसी सम्झौतामा लेखिएको छ। त्यस्तो सम्झौतामा पनि नेपालका यिनी शेरबहादुर, प्रचण्ड, केपी ओली, माधव नेपालहरू सहमत भए अनि भन्छन् हामीले देशको विकास गर्ने हो, हामी राष्ट्रिय स्वाधीनताको पक्षमा छौँ। यही हो राष्ट्रिय स्वाधीनताको पक्षमा भएको चिन्तन। के भयो? नेपालको कुनै पनि जल सम्पदाको परियोजना कार्यान्वयन गर्न भारत सरकारको सहमति लिनुपर्ने भनेपछि हामी स्वतन्त्र राष्ट्रका नागरिक भयौँ, हामी सम्प्रभु सम्पन्न भयौँ, हामी अरूको उपनिवेशमा छौँ भन्ने अवस्था रह्यो कि रहेन? अमेरिकाको उपनिवेश हो कि भारतको उपनिवेश हो कि कुन मुलुकको उपनिवेश कायम भइरहेको छ यो देशमा? यो गम्भीर अवस्थाबीच हामी गुज्रिरहेको बेला अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले वैदेशिक सहयोग ठ्याप्प बन्द गरिदिने हो भने एमसीसी सम्झौता त गयो त फिर्ता। त्यो एमसीसी सम्झौताले जुन जन्जालमा हामीलाई फसाउन खोजेको छ त्यसबाट नेपाली जनताले, नेपाल राष्ट्रले मुक्ति पाउने बलियो सम्भावना हुन्छ। सकिन्छ आफै विकास गरौँ, सकिँदैन कुनै सहयोगी मुलुकबाट हामीले कर्जा लिन सक्छौँ, न्यूनतम ब्याज दरमा लिएर पनि गर्न सक्छौँ। देशभित्रै उपभोग्य वस्तु उत्पादन गरेर देशभित्रैबाट हामीले त्यस्ता खालका सम्भावनाहरूलाई पनि कार्यान्वयन गरेर अगाडि बढ्न सक्छौँ। त्यो सम्भावनालाई पछ्याउन किन नसक्ने, त्यो प्रयास किन नगर्ने? त्यसकारण अमेरिकामा रहेका 10,000 जति अवैधानिक तरिकाले अमेरिकामा बसिरहेका नेपाली नागरिकहरू स्वदेश फर्किने अवसर पाउनु भनेको उनीहरूको लागि पनि स्वर्ण अवसर हो, राम्रो अवसर हो।
आफ्ना घर परिवारका सदस्यहरूसँग मेलमिलाप हुन्छ, आफ्नो देशभित्रै केही गरौँ भन्ने अवसर पनि प्राप्त हुन्छ, आफ्नो देशको निम्ति केही गरौँ, देशलाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित गरौँ भन्नेतर्फ पनि सोच बनाउन सकिन्छ। हाम्रो देशको भविष्य त उज्जवल भएर पनि गइरहेको छ। दर्शकवृन्द, दैलेखमा चिनिया कम्पनीले पेट्रोलियम पदार्थको उत्खनन गरिरहेको छ। ग्यास त फेला परिसक्यो, त्यहाँ त्यो उत्पादक कम्पनीले चीनमा परीक्षणको निम्ति लगिसकेको छ। त्यो परीक्षण गरेर आयो र ग्यास भण्डार यदि फेला पर्यो, त्यसबाट ग्यास उत्पादन हुन थाल्यो भने हामी कल्पना गरौँ त हाम्रो देशको अवस्था कता पुग्छ। त्यसकारण पेट्रोलियम पदार्थको उत्खननतर्फ पनि हाम्रो देशभित्र धेरै सम्भावनाहरू छन्। ती सम्भावनाहरूलाई हामीले पछ्याउन सक्नुपर्छ। त्यसकारण राजनीतिक दलका नेताहरूले अहिले डोनाल्ड ट्रम्पबाट अपनाइएको यो वैदेशिक सहयोगलाई रोक्ने र अवैधानिक रूपमा नेपालमा प्रवेश गरेका जुनसुकै देशका नागरिकहरूलाई पनि फिर्ता पठाउने जो यो दुईटा अभियान छ, यो अभियानले हामी नेपाल जस्ता देशका लागि निकै ठुलो अवसर साबित हुनेछ। चुनौती पक्कै छ, केही समस्याहरू आउलान्, तर यो अवसर हो, ठुलो अवसर हो। यो अवसरलाई पछ्याउन नेपाल सरकारले तत्परता देखाउनुपर्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।